श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्था के छ त हौ भनेर चासो छ हामीलाई। बर्खाले अस्ति पनि दुई पटक जान खोजेँ र सर्दुको बाढीले जान सकिएन, तर्न सकिएन। आज हेरौँ बाढीले तर्न सकियो भने, बाढी कट्न सकियो भने हामी यहाँलाई आज श्रम संस्कृति पार क्षेत्रमा बनेको श्रम संस्कृति पद मार्गको दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ।
ए तर यो पहिला कस्तो थियो कस्तो भयो भन्यो।
है, पहिला हिँड्नु भएको थियो कि थिएन दाजु यहाँ?
पहिला पहिला हिँडेको थियो ढाकर बोक्ने यही।
यो ठाउँ त कति हिँडेको हिँडेको नि यहाँ त्यो हेर्नु मन लागेर आज यता आएको कि।
कस्तो रहेछ दाजु
मलाई त एकदम रमाइलो लागेको।
पहिलाभन्दा अहिले? पहिला त अब धेरै बाटो मात्रै थियो होइन, भारी बोकेर हिँड्नुभयो
यो बाटो उकालो लाग्ने, यो बाटो चाहिँ हेर्न आएको है आज।
है दाजु? त्यतिखेर यो फुस्रेदेखि ओहोरतिर आराधरान बनेको ठाउँहरू, यो ठाउँ अनि चिउरीबास कस्तो थियो दाजु?
ए सबै यो त गुको ल्यान्ड मात्रै थियो नि, अब के भन्नु।
त्यति धेरै मान्छे है
हजुर, आमामामा।
पारेछ है दाजु।
हजुर, आकाश पातालको फरक छ। उहिले भनेको चाहिँ यहाँ ओहोर दोहोर ढाक्रे गचेटी गचेटी बाटो नपाइकन हिँड्नु पर्थ्यो। अहिले त बाटो पनि बनिएको छ, खोला नाला पानी हरियाली सबै परिवर्तन भएको छ नि।
दर्शक महानुभाव, म चाहिँ फड्को हान्ने भन्दा पनि खोलामै पस्ने निधो गरेँ। खोलामा पसेर जाने योजनाका साथ पानी चाहिँ चिया जस्तै छ र यसरी जाँदैछु। पानी निकै ठुलो छ, बगौला जस्तै छ। यहाँ बिरुवामा लागेको जुन एक प्रकारको, यसलाई चाहिँ माइकेनिया माइक्रान्था भन्ने एक प्रकारको झार, यो एक दिनमा झन्डै झन्डै 3 इन्च बढ्छ भन्ने बताइन्छ। एकाएक उहाँहरू यसरी बिरुवा जोगाउन सरसफाइ गर्दै हुनुहुन्छ। हिँड्दा हिँड्दै यो दृश्य यहाँले देखिरहनु भएको छ।
तपाईँको यो प्राकृतिक प्रकोप कसैको वशमा हुँदैन, त्यसले गर्दा जस्तोसुकै क्षति दिए पनि हामीले दुश्मन गरेर मात्रै हुँदैन, किनकि यो प्रकृति हो। प्रकृति भन्ने बित्तिकै यो खोला नाला भिर जङ्गल सबै उहाँले त्यही हो, त्यही भित्र पर्दछ। त्यसले गर्दा त्यसको अब कहिले नाफा कहिले नोक्सान त भइरहन्छ, यो रित नै हो। यसमा फेरि प्रयास गर्नुपर्छ।
ओम दाई सुरु गरिहाल्नुहुन्छ यसरी। आज हामी यो ओहो यो पदमार्ग पन्छ्याउन निकै समय नै लाग्ने रहेछ। यसरी निकै ठुलो पहरा माथिबाट सोरिएर आएको रहेछ र यहाँ यसरी
यहाँ अलिकति
पुरेको रहेछ पहिरोले। माकुम दाई र ओम दाई धमाधम यसरी पहिरो पन्छाउनु पो थाल्नुभयो गाँठे। यतिखेर सिरुपाते खुकुरी लिएर आइसक्नुभयो हाम्रो दाजु। ओहो ल, आज दुईजना दाईहरू।
बाटो पन्थाउने ए हाँगा काट्ने ओम, अब मकुमले लगाउँछ यसलाई होम।
अनि भरे गएर भात खान्छ गोम्ती गोम।
क्षेत्र पर भिडियो खिच्दा भइरह तालिम प्राप्त भएपछि
पोखरीमा लाग्ने थियो।
जे पनि सही हुन्छ। जुन चाहिँ पदमार्ग यसपाला मात्रै निर्माण गरिएको यहाँ माथिसम्म छ, त्यहाँसम्म हामी आएका छौँ। हामी हाँसी मजाक गर्दै र यो ठाउँमा पहिरो गएको ठाउँमा ढुङ्गाहरू पनि पन्थाउँदै र काँडाहरू पन्थाउँदै हिँडिरहेका छौँ, किनकि हामीले यति गरिरहँदाखेरि हामीलाई एउटा इन्जोय पनि भइरहेको छ र अर्कोतिर बाटो सफा पनि भइरहेको छ। यहाँ थुप्रै मानिसहरू हिँड्दाखेरि यो काँडाले कति उहाँहरूलाई अप्ठ्यारो बनायो होला, कति कोर्यो होला होइन। तर हामीले भनौँ न 5 मिनटदेखि 10 मिनटसम्म गरेको सानो प्रयासले चाहिँ बाटो खुल्न सक्छ भने आउनुहोस्, सबै सकारात्मक बनेर बाटो घाटामा।
हेलो नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानलको अर्को फेरि भिडियो लिएर उपस्थित भएको छु। आज विशेष गरेर म यहाँलाई निकै धेरै यो बर्खापछि यो बाढी पहिरो आए पछाडि यहाँलाई यो बाटोबाट थाहा पाउनु भएको छ। यो श्रम संस्कृति पद मार्ग तर्फ लगेको थिएन, आज म छु र यतिखेर मसँग ओम दाई हुनुहुन्छ, अगाडि हाम्रो माकुम दाई हुनुहुन्छ। हामी आज तिनजना श्रम संस्कृति पद मार्गको पछिल्लो अवस्था के छ त हौ भनेर चासो छ हामीलाई। बर्खाले अस्ति पनि दुई पटक जान खोजेँ र सर्दुको बाढीले जान सकिएन, तर्न सकिएन। आज हेरौँ बाढीले तर्न सकियो भने, बाढी कट्न सकियो भने हामी यहाँलाई आज श्रम संस्कृति पार क्षेत्रमा बनेको श्रम संस्कृति पदमार्गको दृश्य देखाउँदै अगाडि बढिरहेका छौँ। हेर्नुहोस् त कस्तो हरियाली छ, वाउ लाग्ने भएको छ दर्शक महानुभाव, अत्यन्त सुन्दर बनेको छ पदमार्ग। आज माकुम दाईको गीत सुन्छौँ हामी, अनि हाम्रो ओम दाईको विदेशको अनुभव पनि सुनाउँछौँ आज। दाईहरूसँग छु म र यतिखेर हामी चाहिँ यो फकुलेटर मुनि छौँ, यो अन्नपूर्ण क्षेत्रको मासतिरपट्टि। र अर्को दुःखको कुरा भन्नुपर्छ तपाईँलाई, यो यहाँलाई पटक पटक मेरो च्यानलमा मैले जानकारी दिइसकेको छु, जुन चाहिँ मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाको नाम उल्लेख गरेको सुन्दर माछापुच्छ्रे क्षेत्र यसपटक सर्दुको बाढीले बगाएको छ। र त्यो दृश्य हेर्दा त्यति सुन्दर पार्क यसरी बग्दाखेरि कसको मन कटक्क नहोला, यति सुन्दर संरचना बगेको छ। र आज हामी यसरी उकालो लागिरहेका छौँ श्रम संस्कृति पदमार्ग। र यति मात्रै नभएर यो पदमार्ग एउटा ऐतिहासिक पदमार्ग, हाम्रा पुर्खा बाउ बाजेले नुन बोकेर हिँडेको बाटो र त्यो बाटोको संरक्षण र त्यो बाटोको चाहिँ विगतको कुरालाई प्रवर्धन गर्नका लागि पनि चाहिँ आज मेयर हर्क साम्पाङको यो अभियान अन्तर्गत यो गत वर्ष प्रदेशको बजेटबाट 466 मिटर र यसपटक सङ्घीय सरकार मार्फत पूर्व पर्यटन मन्त्री सुदन किराँतीको विशेष पहलमा यसपटक झन्डै झन्डै 600 मिटर पदमार्ग बनेको छ। साँच्चै सुन्दर बनेको छ पदमार्ग। त्यो पदमार्ग आज देखाउँदै अगाडि बढिरहेको छु। यतिखेर चाहिँ हामी तिन भाइ अगाडि बढिरहेका छौँ। यो भिरतिर ऱ्यालिङ लागेको छ। यो क्षेत्र यति राम्रो क्षेत्र बनेको छ जहाँ पछिल्लो समय चरा विज्ञहरूले अनुसन्धान गर्दा र रेकर्ड गरेको एउटा कुरा पनि म यहाँलाई जानकारी दिन्छु। यो क्षेत्रमा मात्रै, सर्दु क्षेत्रमा मात्रै 58 प्रजातिका चराको रेकर्ड भएको छ दर्शक महानुभाव। यो ठाउँमा त्यो हिसाबमा चराहरू रहेछन् र यो पारिपट्टि एउटा ठुलो सिमलको रुख थियो, त्यो सिमलको रुखलाई गत वर्षको पहिरोले बगाएर एउटा पनि टुक्रा नराखिकन छेद विच्छेद पारिसकेको अवस्था छ। र यहाँ देखिरहनु भएको छ पानी उफ्रिरहेको छ। यो एयर भल्भ भन्छ, एभी भन्दो रहेछ। र यो भएन भने पाइपमा सहज तरिकाले पानी नकुद्ने भनेर भनिएको छ। यो सँगै अब एउटा दृश्य देखाउन लागिरहेको छु जुन चाहिँ यहाँ देखिरहनु भएको छ। यो मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगा लेखिएको अत्यन्त सुन्दर माछापुच्छ्रेको हालत यस्तो छ, हेर्नुहोस् त। ओहो ल, र आज पनि चाहिँ बाढी सर्दुमा आएको रहेछ भन्ने प्रष्ट भएको छ। जुन चाहिँ सर्दुको पानी चाहिँ दुध चिया जस्तै कलरको आएको छ, हेलो आइरहेको छ भने खर्दु अत्यन्त सङ्लो पानी आइरहेको छ। आज हामी पदमार्गतर्फ अगाडि बढिरहेका छौँ र सर्दु र खर्दुको सङ्गम स्थलमा आइपुगेका छौँ हामी यतिखेर यो ठाउँमा। ओहो ल नमस्कार हजुर, नमस्कार दाजु, नमस्कार। काठमाडौँबाट आउनुभयो है? ओहो ल
बोल्नु म त नमस्कार नमस्कार, काठमाडौँतिरबाट आएको।
दाजु नमस्कार हजुर, कहाँबाट आउनुभयो? यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
ए भुवानी लिम्बू, हजुर, कुरुम्भोग हो खासमा।
भुवानी लिम्बू, कुरुम्बङ। पहिला आउनु भएको थियो दाजु यहाँ
यहाँ आइएको थिएन, त्यसरी हेर्नु आएको नि हौ, कस्तो रहेछ।
है? कस्तो बनेछ दाजु
ए तर यो पहिला कस्तो थियो कस्तो भयो भने हौ।
है? पहिला हिँड्नु भएको थियो कि थिएन दाजु यहाँ?
पहिला पहिला हिँडेको थियो ढाकर बग्ने यही हो नि।
कुरुम्बङ भनेको तपाईँ फाक्चामारा पोखरी भने पञ्चकन्या कि पञ्चकन्या गाविस भने लुक्वा हिमाङदिङ।
हजुर हौ मुनि पञ्चकन्या गाविस मेरो हेमाङदी हो मेरो त।
ओहो ल, म खामनेरा
तपाईँ चाहिँ कहाँ बस्नु? मेरो भने 24।
होइन नि, खामनेरा भनेको ठ्याक्कै वारिपट्टि धनकुटा तेलिया खोला छेउमा।
ए
काङसुवा बजार आउनु भएको थियो
काङसुवा बजार त आएको छैन, तर सुनेको
सुनेको, काङसुवादेखि अलिक मासतिर भनेपछि खुब हिँड्नुभयो यहाँ
हिँड्यो नि हौ, ढाकर बढेको ठाउँ यही त हो नि।
कतिपटक
ए त्यो त गनेरै छैन नि हौ।
है?
ए धान त त्यति साह्रो पार आउँदैन,
धान नाच्नुभयो? तरेमाहरू थिएन कि क्या हो
तरीमाहरू छैन नि हौ।
त्यतिखेर? थिएन
होइन होइन थियो नि त थियो कि अब अलिअलि त्यो कोकरे कोकरे गर्ने बेलामा चाहिँ अब कता कता लाग्यो नि हो।
हजुर। ओहो है, म यता दाजुसँग कुरा गरेँ है त। दाजु नमस्कार, सेवारो। यहाँको शुभ नाम?
नमस्कार सेवाहरू हो। मेरो नारायण प्रसाद कुरुङ हो।
भने तपाईँ हेमाङदिङ नै, अहिले चाहिँ काठमाडौँ
हजुर। होइन, म त यता दमक बस्छु।
उहाँहरू दाजुभाइ नै हुनुहुन्छ।
दमक बस्नुहुन्छ? दमक कहाँ बस्नुहुन्छ?
म दमक तल बालुवाथान, दमक पनि छ सानो त, तर त्यहाँ त्यति बस्दिनँ, तल गाउँमै बस्छु अहिले।
ए दाजु, अब यो ठाउँ पहिला हिँड्नु भएको थियो,
यो ठाउँ त कति हिँडेको हिँडेको नि, यहाँ त्यो हेर्नु मन लागेर आज यता आएको कि।
कस्तो रहेछ दाजु
मलाई त एकदम रमाइलो लागेर।
पहिलाभन्दा अहिले? पहिला त अब धेरै बाटो मात्रै थियो होइन, भारी बोकेर हिँड्नुभयो
यो बाटो उकालो लाग्ने, यो बाटो चाहिँ हेर्न आएको है आज।
है दाजु? त्यतिखेर यो फुस्रेदेखि ओहोरतिर आराधरान बनेको ठाउँहरू, यो ठाउँ अनि चिउरीबास कस्तो थियो दाजु?
ए सबै यो त गुको ल्यान्ड मात्रै थियो नि अब के भन्नु।
त्यति धेरै मान्छे है,
हजुर, आमामामा ढाकर बोक्नेहरू
अनि कोही जाने जाँदै गर्छ, आउने आउँदै,
यस्तो नि। ए ओहोरदोहोर कमिला हिँडेको जस्तै।
त्यस्तो थियो। आज यस्तो बन्यो।
हजुर।
तपाईँ दमकै नजिकै झापै बस्नुहुँदो रहेछ। धरानको बारेमा यसरी विकास भइरहेछ भनेर कतिको थाहा पाउनु भएको थियो दाजु?
ए म त डेली हेर्छु नि त।
है, के के थाहा पाउनुहुन्छ?
यहाँको अब सबै कुरो अब त्यहाँ यहाँ बन्दै गरेकोहरू सबै थाहा पाउँछु।
भनेपछि एकदम खुसी लाग्यो। म यता दाजुसँग नि कुरा गर्छु। दाजु सेवा र हजुर, यहाँको शुभ नाम?
धन्यवाद हजुर। मेरो गणेश घिसिङ हो।
तपाईँ घर चाहिँ
मेरो जन्म त हामीहरू उहीँ पञ्चकन्या हजुर हिमाङदिङ नै हो।
छतरै हो? हजुर।
अहिले हाल चाहिँ धरान सोह्र यहाँ गणेशमान चोक हुन्छ।
अनि अहिले बसाइ चाहिँ? आज पुरानो दौतारी पो भेटघाट भयो कि दाजु?
हजुर, पुराने साथीहरू पहिले सँगै दौडले खेल्ने डुल्ने, सँगै गोठालो खेतालो जाँदा सँगै भेट हुने साथीहरू थियो।
हजुर हजुर। कति वर्षपछि भेट भयो दाजु?
अहिले करिब करिब 35-40 वर्ष नै पुग्यो होला।
कस्तो लागिरहेछ दाजु आज?
एकदम राम्रो नि हजुर, रमाइलो।
पुरानो दौतारी है?
हजुर, पुरानो साथीहरू काका बाउहरू हितेरी मितेरी साइनोबाट काका बाउहरू पर्ने, उहाँहरू चाहिँ मेरो काका बाउहरू पर्छ मितेरी साइनोबाट।
ए हजुर,
अनि उहाँहरू काठमाडौँबाट आउनुभएको छ। लु जाउँ काका भतिजा मिलेर माथि रमित हेर्दै जाउँ, उहिलेको भन्दा धेरै परिवर्तन भएको छ भन्ने सोच भएर हामी रमित गर्नलाई यसो हेरिरहेको उहिलेको।
धेरै फरक भएर छ दाजु,
हजुर, आकाश पातालको फरक छ। उहिले भनेको चाहिँ यहाँ ओहोर दोहोर ढाक्रे गचेटी गचेटी बाटो नपाइकन हिँड्नु पर्थ्यो। अहिले त बाटो पनि बनिएको छ, खोला नाला पानी हरियाली सबै परिवर्तन भएको छ नि।
यति राम्रो भएछ है।
हजुर
यो ठाउँमा परिवर्तन आएको देखेर छक्क पर्नुभयो है?
हजुर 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 धन्यवाद।
हस् धन्यवाद। दर्शक महानुभाव, उहाँहरू पुरानो यो बाटो हिँड्नुहुने पदयात्रीहरू हुनुहुँदो रहेछ र अत्यन्त खुसी लाग्यो त्यो बेलाको यादहरू सम्झिँदै उहाँहरू यसरी हिँडिरहनु भएको छ। र ढाकर बोकेर हिँड्ने यो बाटो, नुन तेल बोकेर हिँड्ने धान चाहिँ ठाउँ होइन त दाजु त्यतिखेर।
हजुर, आमामामा यहाँ त ढाकर बोकेर हिँड्ने साथीहरू देख्दा आफूलाई पनि रमाइलो लाग्थ्यो नि त्यतिखेर।
आज त्यो दिनको कति याद आउँदैछ दाजु?
याद त आउँछ नि अब यहाँदेखि उकालो लाग्ने यो बाटो नि, यही बाटो हो।
हजुर, हो,
हजुर,
त्यतिखेर यस्तो बनिदिएको भए
यस्तो बनिदिएको भए झन् कस्तो हुन्थ्यो नि त। अब
त्यतिखेर जुत्ता चप्पलको चलन थिएन।
कति वर्ष अगाडिको दाजु यो कुरा? तपाईँ
यो त कति वर्ष अगाडिको भने 21 22,
वर्ष अगाडि
21,
हो, त्योभन्दा धेरै अगाडि हो,
ए त्योभन्दा अगाडि नै कति साल भन्नुहुन्छ भने होइन बेसी भयो।
50 वर्ष झन्डै पुग्यो होला हो है?
हजुर, 50-55 वर्ष भइसक्यो।
50-55 वर्ष अगाडिको यादहरू ताजा बनाउने यो बाटोमा आज दाजुहरूसँग हिँडिरहेको छु। यो श्रम संस्कृति पदमार्ग दर्शक महानुभाव अत्यन्त सुन्दर पदमार्ग बनेको छ र यसलाई चाहिँ कस्तो भने हिजो विगतमा हाम्रा पुर्खाहरूले नुन तेल बोकेर यही बाटो हिँडेको बाटो आज सम्झाउनका लागि पनि चाहिँ अत्यन्त राम्रो बनेको छ। म ल यहाँहरू भारी बोकेर हिँडेको बाटोको आजभन्दा 50 वर्ष अगाडिको होला सायद
त्यही
उहाँ दाजु चाहिँ बिचरा काठमाडौँबाट यहीँको लागि आउनु
झन्डै त्यस्तै हो।
है?
भएको, हेर्नु लागि उहाँले यति रहर छ।
हो त्यही त। अब यस्तो अब कस्तो कस्तो भएछ नि हामीले यो त कति बोकी भयो यो उकालोमा त भारी है त्यही हो।
है,
अनि तपाईँ पनि हाम्रै झनै नजिक नजिकै रहेछ।
हो, नजिकै हो। भनेपछि मान्छे भिड हुन्थ्यो त्यतिखेर।
होइन हौ, साह्रो अब त्यो भारी बोकेर खाने नै नि हो नि त्यतिखेर।
अब हामीले त गाडीको काम गर्नेको जस्तो नि, अब ट्रकको काम जस्तो बोकेर लानुपर्ने हौ।
टडकको काम।
आमामामा।
हस्, धन्यवाद है त, बिस्तारै आउनुहोस् है त। उहाँहरू यसरी चाहिँ पुरानो ती दिनहरू सम्झँदै यो पदमार्गमा उहाँहरू यसरी लौरो टेकेर पनि हिँडिरहनु भएको छ। आजभन्दा 50-60 वर्ष अगाडि हिँडेको यो पदमार्गको याद ताजा बनेको छ दर्शक महानुभाव। र अहिले पदमार्ग अत्यन्त सुन्दर बनेको छ, यति सुन्दर। म यहाँहरूलाई आज लिएर जाँदैछु उकालो, जहाँ चाहिँ यो साल बनेको पदमार्गको पछिल्लो अवस्था के छ भन्ने कुरा र यो जुन अहिले हाम्रा बुवाहरूले भन्नुभएको कुराले साँच्चै मन कस्तो कस्तो हुने। र सम्झिनुहोस् त एकपटक, गाउँघरमा गाडी घोडा पुग्दैन थिए त्यतिखेर, सवारी साधन चल्दैन थिए। यहाँबाट जीवनमा चाहिने, मानिसको जीवनमा चाहिने अत्यावश्यक जुन नुन तेल त गाउँघरमा जसो तसो जौ हुन्थ्यो, तर नुन चाहिँ साह्रै आवश्यक, अति आवश्यक पर्ने रहेछ। त्यसले गर्दा नुन बोक्नकै लागि र नुन किन्नकै लागि धरान आउनु पर्थ्यो र यही पदमार्ग भएर हिँड्नुहुन्थ्यो। र उहाँहरू विशेष गरेर चाहिँ हालको तेह्रथुम जिल्लाको छत्तर गाउँपालिका मा चाहिँ माङदेङ, हामी छत्तर पोखरी भन्थ्यौँ पहिला, त्यो ठाउँबाट प्रतिनिधित्व गरेर आउनुहुन्थेछ। आज यो ठाउँ देखेर उहाँहरूको विगत झलझली सम्झिनुभयो। त्यसैले त म भन्छु, हाम्रा पुर्खाहरूले टेकेको यो माटो, हाम्रो पुर्खाहरूको पदमार्ग, पद पहिलाउने ठाउँ। दर्शक महानुभाव, यो खोला यसरी बढेर आएपछि हाम्रो कुलदीप दाईको यो जुन छ ड्रागन फ्रुट रोप्नु भएको ठाउँ यसरी बगरमा परिणत भएको छ र यो खानेपानीको पाइपले चाहिँ धन्नै केही गरेनछ। यहाँ पनि हजारौँ हजारको श्रमदानबाट बनेको यो ट्याङ्की हो पकुवापछि। र अब हामी जान चाहिँ खोजिरहेका छौँ पारी, तर सक्छौँ सक्दैनौँ। खोला निकै ठुलै रहेछ, यहाँ निकै गजबले बगिरहेको छ। हाम्रो माकुम दाई उफ्रिँदै हुनुहुन्छ। म हेरौँ कतिको सफल हुन्छु यहाँ जानका लागि। र अहिले हेर्दाखेरि ठ्याक्कै चिया कलरमा पानी आइरहेको छ, यहाँले देखिरहनु भएको छ। हामी पदमार्गतर्फ जाँदैछौँ। दर्शक महानुभाव, म चाहिँ फड्को हान्ने भन्दा पनि खोलामै पस्ने निधो गरेँ। खोलामा पसेर जाने योजनाका साथ पानी चाहिँ चिया जस्तै छ र यसरी जाँदैछु। पानी निकै ठुलो छ, बगौला जस्तै छ, तर पनि केही छैन। हामी आज म यहाँलाई जसरी नै पदमार्गको पछिल्लो अवस्था के छ भन्ने बारेमा जानकारी दिन लिएरै जानेछु, पुग्ने छु र एउटा आँटका साथ हिँडिरहेको छु। यहाँले देखिरहनु भएको छ सर्दो यसरी उर्लिएर आएको छ र कहिले कालो लेदो भएर आउँछ, कहिले चाहिँ तपाईँको चाहिँ अत्यन्त चाहिँ यो कस्तो बनेर आएको छ भन्नुपर्छ। र यता माकुम दाईहरू गइसक्नु भएको छ, हाम्रो दाजु बिरुवा बोकेर जाँदै हुनुहुन्छ। जहिले बाढी यस्तै है दाजु?
खाली ठाउँमा रोपे।
कहाँ लाँदै हुन्छ दाजु? माथि
माथि रमेश काजीकोदेखि माथितिर।
संयोगहरूको पार्क है।
हजुर, गुलाब गार्डन।
ओहो, ल हामीसँगै ल दाइ, हामी पनि लाग्यौँ उकालो है। म निकै गजबले खोलामा डुब्दै म उकालो लाग्यो। अब दर्शक महानुभाव, यहाँहरू मसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् है। निकै यो ठाउँको बारेमा दुःख गरेर यहाँलाई देखाउने मेरो हर तरहको प्रयास रहनेछ। र यो निकै पर बगर थियो, आज यस्तो बनेछ दर्शक महानुभाव है। यहाँनिर म सधैँ भन्ने गर्थेँ दर्शक महानुभाव, यो ठाउँ चाहिँ यस्तो बनेछ हेर्नुहोस् त। यो यतातिरबाट पनि बाढी आएछ र यो क्षेत्रलाई पनि बगाएछ र यहाँको जुन एउटा पानी साँचो भनेर भन्ने गर्थे त्यसलाई पनि मजाले पुर्दैछ हेर्नुहोस् त। ल, यस्तो अवस्था बनायो भने अबको यो पदमार्गको अवस्था हालत के छ भन्ने कुरा म यहाँलाई देखाउँदै अगाडि बढिरहेको छु। र यहाँ जुन चाहिँ दृश्य अत्यन्त गजब छ। यहाँ माथि दिदीबहिनीहरू कराउँदै हुनुहुन्छ। श्रमदान भन्दा पनि उहाँहरूको नियमित काम नगरपालिका मार्फत उहाँहरू कर्मचारीको रूपमा काम गरिरहनु भएको छ। यस्तो जङ्गल फाँड्ने, यस्तो भिर पाखा फाँड्ने कर्मचारी भन्दा अचम्म लाग्छ। हेर्नुहोस् त ल, माथि दिदीबहिनीहरू यसरी काम गरिरहनु भएको छ। म यो दृश्य हाम्रो पूनम कला दिदी, गीता दिदी, बबिता दिदीहरूको टिम हुनुपर्छ यहाँ। यो ठाउँ अम्बक यस्तो मजाले फलेको छ। खाने बेला चाहिँ भइहालेको रहेनछ। सायद अब लगभग लगभग खाने बेला पनि हुनु हुन लागेको अवस्था रहेछ। ल हेर्नुहोस् त, ओहो, यति गजबले यहाँ केराहरू पसाएका छन्। र यहाँबाट चाहिँ यो वर्षको नयाँ पदमार्ग सुरु भएको छ। पात पतिङ्गरहरू यति धेरै यसरी झरिरहेका छन् है। हाम्रो पुर्खाको पदचाप फैलाउने एउटा यो पदमार्ग यसरी निर्माण भएको छ। ओम दाई र माकुम दाई अगाडि हुनुहुन्छ। म उहाँहरूसँग कुराकानी पक्कै राख्ने नै छु। यहाँ बिरुवामा लागेको जुन एक प्रकारको, यसलाई चाहिँ माइकेनिया माइक्रान्था भन्ने एक प्रकारको झार, यो एक दिनमा झन्डै झन्डै 3 इन्च बढ्छ भन्ने बताइन्छ। एकाएक उहाँहरू यसरी बिरुवा जोगाउन सरसफाइ गर्दै हुनुहुन्छ। हिँड्दा हिँड्दै यो दृश्य यहाँले देखिरहनु भएको छ। ओम दाई र माकुम दाई यो आँपलाई यसरी गाँजेपछि यो अत्यन्त समस्या हुन्छ। र यता अमला, हाम्रो ओम दाईले चाहिँ अमला चट्ट हरियरी निकाल्नुभयो, माकुम दाईले आँप। ओहो, ल हेर्नुहोस् त, हामी हिँड्छौँ मात्रै होइन, हामी हिँडेर यो क्षेत्रमा आयौँ भने यसरी काम पनि गर्छौँ भन्ने एउटा उदाहरण पनि हो। माकुम दाई, मन थामिएन।
थामिँदैन नि यस्तो, अब यो झ्यापझुप थिचिरहेछ झारले, तर पनि अब गरिराख्नु भएको छ दिदीबहिनीहरूले। हामी पनि काहीँ न काहीँ व्यस्तै छौँ होइन।
अब आज जुन यो हामी पदमार्ग जाँदैछौँ दाजु, क्षति निकै गऱ्यो है श्रम संस्कृति पार्कमा।
अब यो के छ भन्दाखेरि तपाईँको यो प्राकृतिक प्रकोप कसैको बसमा हुँदैन। त्यसले गर्दा जस्तोसुकै क्षति दिए पनि हामीले दुश्मन गरेर मात्रै हुँदैन, किनकि यो प्रकृति हो। प्रकृति भन्ने बित्तिकै यो खोला नाला भिर जङ्गल सबै उहाँले त्यही हो, त्यही भित्र पर्दछ। त्यसले गर्दा त्यसको अब कहिले नाफा कहिले नोक्सान त भइरहन्छ, यो रित नै हो। यसमा फेरि प्रयास गर्नुपर्छ।
हामी आज माकुम दाई र ओम दाईसँग कुरा गर्दै अगाडि बढिरहेका छौँ। आज हामी पदमार्गतर्फ हिँडिरहेका छौँ उकालो, र यो चाहिँ यो वर्ष बनेको, यसलाई अलिकति यहाँनिर पनि पहिरोको झन्डै झन्डै अवस्था यस्तै छ। अब के गर्ने, प्रकृतिको विनाश, प्रकृतिको लीलालाई रोक्न सकिन्न भनेर भन्नुभएको छ हाम्रो माकुम दाईले। निकै मजाले चाहिँ क्युरिङ चाहिँ भएको छ भन्ने बुझिन्छ, किनभने अत्यन्त। ओम दाई, तपाईँ यो बाटो कति हिँड्नुभयो
अहिले चाहिँ पहिला त हिँडेको थिएन।
पहिला चाहिँ? छैन है, तपाईँको यो धनकुटाको आहाले क्षेत्र नै हो होइन, तर पल्लो बाटो हिँड्नुहुन्थ्यो।
हजुर, पल्लो बाटो हाम्रो त पर हो नि, यहाँ पनि यस्तो बिजोग छ है।
ओहो है,
छैन, हाम्रो चाहिँ कहाँ पनि उता पर्दैन, उता पर्छ। अब यहाँ हिँडेको भनेको पहिला हामी यताबाट हिँड्दैछौँ, परबाट हिँड्छौँ, हिँडेको छैन। पछि अहिले हो यो श्रमदान निस्केपछि हजुर हामीले यो बाटो प्रयोग गरिरहेको, हामी यताबाट यसरी
यो ठाउँमा आउनुभयो होइन त दाजु? ओहो
राम्रै गर्नु।
काम गर्दै आइरहेको। पहिला चाहिँ यो बाटो हिँडेको थिएन।
ओहो, हामी
यति बेला चाहिँ हामी ठ्याक्कै अहिले मकालु क्षेत्रमा आएका छौँ र यहाँ बोर्ड देख्नुभयो, नोटिस पनि देख्नुभयो होइन। र यहाँ अलिकति चाहिँ भन्नुपर्ने कुरा के हो भने यसो हाम्रो देब्रेपट्टि अहिले तरेर आएको खोला चाहिँ हाम्रो यो सर्दु खोला हो, जो चाहिँ दर्शक महानुभावहरूले अहिले पनि एकदमै कालो बाढी आइरहेको देख्न सक्नुहुन्छ, चिया जस्तो छ।
चिया जस्तो
त्यसकै अर्को साइडमा यतापट्टि भनेको चाहिँ हाम्रो खर्दु खोला, जो चाहिँ भनेको अघि उहाँ हाम्रो मित्रले देखाइसक्नु भयो कञ्चनजङ्घा एरियामा तल गएर त्यो भेट हुन्छ त्यो खोलाहरू। र यताको पानी यो खर्दु जो छ तपाईँले यहाँबाट अलिकति देखाउने हो भनेदेखि सङ्लो सफा बगिरहेको छ।
सङ्लो।
र मेन धरानलाई पानीको मेन स्रोत भनेको नै अब यो खोला पर्दछ। यो चाहिँ पानी परे पनि एकछिन त्यति धमिलो नहुने र एकैछिनमा फेरि सङ्ली जाने होइन। त्यो भएको हुनाले खर्दु खोला चाहिँ हाम्रो एउटा जलस्रोतको चाहिँ मुख्य खोलाको रूपमा चाहिँ हामीले लिन सकिन्छ। र हिउँदमा पनि यो पानी निकै नै ठुलो रहन्छ। 25।
दाजु एउटा कुरा सोध्नु मन परेको नि, पानी पर्छ उस्तै बाढी आउँछ है, तर सर्दु धमिलो रहिरहन्छ, खर्दु एकैछिनमा सङ्लिन्छ, किन?
यो चाहिँ विशेष गरी तपाईँको के छ भने यता मासतिर चाहिँ वन जङ्गल राम्रो छ, घना छ, जसले चाहिँ भनेको सामान्य तरिकाले पहिरो जान पनि दिँदैन।
वन जङ्गलै
त्यो रुखले एक खालको लेयर समातेर बसेको छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ भनेको अनि पानी पर्दा पनि त्यो जराहरूले छेकेको हुन्छ, पातहरूले छेक्छ, अनि त्यो अड्काएपछि पहिरो जान पाउँदैन। मेन चाहिँ त्यही कारण हो। र पानी ज्यादा उत्पादन हुनुको कारण पनि त्यही हो, किनकि यो साइडमा चाहिँ निकै झप्प परेका रुखहरू छन्, त्यस कारणले गर्दा हो। अब यो साइडमा हेर्ने हो भने धेरै चाहिँ रुख काटिएको छ, कतिपय ठाउँमा चाहिँ भनेको तपाईँको मानिसहरूले अतिक्रमण गरेका छन्। अब घाँस दाउरा पनि त्यताको सबै काटेर चाहिँ लगिने गरिन्थ्यो। त्यसो भएको हुनाले खैरातै पाखा भएको हुनाले चाहिँ त्यहाँ पानीहरूले सानसानो हुँदा पनि त्यो थाम्ने जराहरू नबसी त्यहाँ चाहिँ सानोतिनो पहिरो गइरहेको कारणले गर्दा सधैँ धमिलो भइरहने हो। आशा गरौँ भविष्यमा चाहिँ यहाँ घना जङ्गलहरू भइसके पछाडि त्यो पनि एउटा खर्दु जस्तै सफा र कञ्चन पानी र हिउँद महिनामा पनि खर्दुले भन्दा अझ धेरै पानीहरू उत्पादन हुनेछ र धरानलाई चाहिँ शुद्ध पिउने पानीको व्यवस्था गर्न सजिलो हुनेछ भन्ने लाग्छ।
हस्। खुट्टाहरू हिजो खाली खुट्टा हिँड्ने हाम्रा पुर्खाहरू आज हामी जुत्तासँग हिँड्छौँ र यति राम्रो स्टेप बनेको छ। हामी उकालो लागिरहेका छौँ। धरानको श्रम संस्कृति पार्क क्षेत्र घुम्न आउनुभयो भने तपाईँलाई लाग्छ अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी सबै सबै यहाँ भेट्न सक्नुहुनेछ। धौलागिरी क्षेत्र दर्शक महानुभाव, यहाँको पदमार्गको अवस्था ठिकै छ। यो बर्खायाममा पनि त्यस्तो देखिँदैन। उकालो लागिरहेको छु, साथमा माकुम दाई र हाम्रो ओम दाई हुनुहुन्छ। यसरी उहाँहरू पनि आइरहनु भएको छ। हामी अग्लिँदैछौँ। अब भने हाम्रो रमेश काजी राई दाइले मामाले वृक्षारोपण गर्नुभएको ठाउँदेखि उकालो साँगुरी गढी जाने यो पदमार्ग, श्रम संस्कृति पदमार्गमा छौँ हामी। निकै गजबको स्टेपहरू र निर्माण भएको पनि निकै समय भयो भन्ने आभास र अनुभूत गराउँछ यो भित्ताका झ्यासहरूले। र अब यो सफा गर्ने बेला, यसलाई पन्छाउने बेला पनि भएको रहेछ। र यो पदमार्गको दायाँ बायाँ यसपटक अत्यन्त धेरै सयपत्रीका फुलका बिरुवा रोप्ने भनेर भनिएको छ। अहिले बिरुवा तयारी हुँदैछ, सायद एक दिन अवश्य यहाँ रोपिनेछ होला। र यतिखेर चाहिँ हामी निकै अग्लिरहेका छौँ, निकै अग्लो ठाउँमै छौँ। यो पदमार्ग दर्शक महानुभाव हेर्नुहोस् त, यो बाटो निर्माण भएको निकै नै भएछ भन्ने आभास यो झारले गर्छ। लगभग लगभग हामी निसाने खोला, कोशी राजमार्गको उकालो, त्यो खोलाको यतिखेर हाम्रो ओम दाई सुरु गरिहाल्नुहुन्छ यसरी। आज हामी यो ओहो ओम दाई विदेशमा ठिकै थिएन यस्तो झार, यस्तो झार
योभन्दा खतरा खतरा झार हुन्छ, कति राम्रो राम्रो, कति हरियो है, डाँडा काँडा कति मिलेको, ठ्याक्कसँगले एक साइडको हेऱ्यौँ हेऱ्यौँ लाग्ने होइन, अग्लो पनि होइन होचो पनि होइन, ठिक्क मिलेको है।
है।
अन्त राम्रो राम्रो छ झार त खतम झार, सबै बिरुवा मार्ने झार यो भाइरस हो यो एकदम।
दर्शक महानुभाव, निकै ठुलो भेलबाडी सर्दो खर्दोमा आयो र पनि चाहिँ यो पदमार्ग के छ त अवस्था भन्दाखेरि यहाँनिर चाहिँ माथिबाट एउटा थुम्का सोरेर झरेको रहेछ पहिरो, यहाँले देखिरहनु भएको छ। पदमार्ग पुरिएको छ, यहाँले देखिरहनु भएको दृश्य। यो पदमार्ग पन्छ्याउनु निकै समय नै लाग्ने रहेछ।
यसरी निकै ठुलो पहरा माथिबाट सोरिएर आएको रहेछ र यहाँ यसरी
यो अलिकति
पुरेको रहेछ पहिरोले। यो दृश्य यहाँलाई म देखाइरहेको छु। ल हेर्नुहोस्, निकै गजबले नै यो चाहिँ अस्ति हेर्न नसक्ने अवस्था नै थियो अरे यहाँ। र यो क्रममा यतिखेर हाम्रो माकुम दाई र ओम दाई धमाधम यसरी पहिरो पन्छाउनु पो थाल्नुभयो गाँठे। यो हो नि त धराने मन, श्रमदाता र श्रमदानले बनेको यो ठाउँको आज कति माया लाग्दो रहेछ भन्ने ज्वलन्त उदाहरण यहाँले देखिरहनु भएको छ। अब यो उहाँले दुईजना मात्र पन्साएर सकिने त होइन होला, तर पनि केही हुने सङ्केत अलिकति भए नि सहज बनाउनु भएको छ। र हरेक मान्छे यहाँ हिँड्दाखेरि एउटा न एउटा सानो ढुङ्गा मात्रै पन्छायो भने पनि चाहिँ निकै राम्रो हुन्छ। दर्शक महानुभाव, अब लगभग लगभग अन्तिम अन्तिम माथि नै आइपुगेको अवस्था र यो हाई टेन्सनको मुनि ठ्याक्कै एउटा रुख यसरी लडिरहेको रहेछ। यहाँले देखिरहनु भएको छ, यो रुखले अलिकति यो ठाउँलाई डिस्टर्ब गरेको छ। यहाँ हाम्रो माकुम दाइले मेरो पछाडि भन्दै हुनुहुन्छ पन्छाइहाल्ने भन्ने कुरा छ। हेरौँ,
इमिडिएट एक्सन हो क्या।
यतिखेर सिरुपाते खुकुरी लिएर आइसक्नुभयो हाम्रो दाजु। ओहो ल, आज दुईजना दाईहरू।
बाटो पन्थाउने ए हाँगा काट्ने ओम, अब मकुमले लगाउँछ यसलाई होम।
अनि भरे गएर भात खान्छ गम कि गम।
क्षेत्र पर पौर भिडियो खिच्दा भइरह
अनि गर्नुपर्छ गौरव, छान्नुपर्छ पौर।
यसरी टुक्का जोड्दै दाईहरू रमाइलो गरेर यसरी पन्छाउँदै हुनुहुन्छ। ल, यो गजब लाग्यो मलाई एकैछिनमा।
चोर्न लुट्न ढाड्न हटा गर्न पो लाज छ, काम गर्न के को लाज
कतिको उहाँहरूको आवाज सुनिरहनु भएको छ। ओहो, अत्यन्त लाग्ने खुकुरी रहेछ उहाँको।
मान्छेको लगिन्छ आँखा,
हो।
त्यसमा पर्छ बुढा पाका होइन।
ओहो, र अब यो स्याउला यसलाई पनि चाहिँ उहाँले पन्छाउँदै हुनुहुन्छ।
पैसालाई त खुद्रा, यो सेउलाले गर्छ टुक्रा,
होइन, खुकुरी लाग्ने हो कि यो रुखै कमल हो?
तालिम हो हजुर, तालिम प्राप्त भएपछि
खुकुरी पनि लाग्ने हो फेरि। अनि
जे पनि सही हुन्छ।
अचम्म।
नत्र हल्लाएर हल्लाएर बस्छ नि।
अनि कसरी उहाँनिर चाहिँ तपाईँको के भन्छ जमादार हुनुभयो र?
के गइ गयो सिद्धियो सक्यो भने
ल हेर्नुहोस् दर्शक महानुभाव, अघि कस्तो थियो, अहिले एकैछिनमा यो बाटो टक्क खुल्यो। यो दृश्य उहाँले त बढार्न पनि थाल्नुभयो गाँठी,
यो बिफोर आफ्टर हो।
बिफोर र आफ्टर।
यो अहिलेको लागि चाहिँ बिफोर आफ्टर, बिफोर आफ्टर, भोलि पर्सि यसलाई भनिन्छ आफ्टर, किनकि आफै आफू रोपेपछि फल्छ नि त, अनि आफ्टर भयो।
दाइहरूको रमाइलो टुक्कासँग अगाडि बढिरहेको छु म।
लगाउनुपर्छ दफा। अब अहिले नै भयो कति सफा।
अन्त गर्नुपर्छ नि हामी पनि गफा
दाइहरूको रमाइलोसँग म आज पनि एकदम उत्साहित छु, एक्साइटेड छु। हामी यो पदमार्गको इन्डिङ पोइन्टसम्म पुग्दैछौँ यो पटक बनेको, र अब अर्को साल त फेरि पक्कै बन्छ नै यो। र यता पनि बा पहिरो झरेको छ कि के छ अवस्था होइन, त्यो पनि हामी हेर्छौँ।
म परे ओम, उहाँ परे माकुम, यो हाम्रो दुईजनाको रेकर्ड सधैँ राखौँ।
ओहो, अनि माकुम दाइको पनि जानु पर्यो नि,
रेकर्ड सबै राखौँ होइन, हामीले मात्रै सुन्दा भएन भने दर्शकहरूलाई पनि डाकौँ,
काम गर्नु कि श्रम गर्नु?
काम गर्नु श्रमहरू डाकौँ।
यो शनिबार सबै श्रम दादाले राख्नु।
त्यति गर्दा नि भएन भने अब बेहोराले पनि भागौँ, तर जेसुकै होस् ओठमा हाँसो र मनमा खुसी चाहिँ राखौँ।
माथि रहेछ कति अग्लो डाँडा, त्यहाँ भर्खर काटेको यहाँ रहेछ काँडा।
ल।
यहाँ त जहाँ लुगा हालिदियो मेरो उकालो जाँदा जाँदा
ओहो, अररी काँडा यही हो।
अडेले काँडैले मलाई च्वास्सा च्वास्सा ऐ च्वास्सा भनेको हो त। अडेली काँडैले मलाई आफै च्वास्सा च्वास्सा भनेको हो।
घोचेको जस्तै जस्तै।
अब कुनै समयको इतिहासको कालखण्डमा हाम्रा बाजेहरू अथवा पूर्वजहरू यो बाटोमा खाली खुट्टा हिँड्नुहुन्थ्यो। नुनको भारी ढाकर र टेकुवा भनिन्छ, ढाकर र तकमाको साथमा हिँड्नुहुन्थ्यो।
टोकमा।
र आज हामी नाति पनातिको समयमा आउँदाखेरि हामी यो कङ्क्रिटले बनेको स्टेप भएको बाटोमा हामी यसरी हिँडिरहेका छौँ। तर यति हो, हाम्रो समय बदलियो होइन, जेनेरेसन बदलियो, तर हाम्रो मानवता र हाम्रो विकासको गतिहरू बदलिएको छैन, त्यही हो। त्यसैले गर्दाखेरि चाहिँ आज हामी चाहिँ यो जुन चाहिँ पदमार्ग यसपाला मात्रै निर्माण गरिएको यहाँ माथिसम्म छ, त्यहाँसम्म हामी आएका छौँ। हामी हाँसी मजाक गर्दै र यो ठाउँमा पहिरो गएको ठाउँमा ढुङ्गाहरू पनि पन्साउँदै र काँडाहरू पन्साउँदै हिँडिरहेका छौँ। किनकि हामीले यति गरिरहँदाखेरि हामीलाई एउटा इन्जोय पनि भइरहेको छ र अर्कोतिर बाटो सफा पनि भइरहेको छ। यहाँ थुप्रै मानिसहरू हिँड्दाखेरि यो काँडाले कति उहाँहरूलाई अप्ठ्यारो बनायो होला, कति कोर्यो होला होइन। तर हामीले भनौँ न 5 मिनटदेखि 10 मिनटसम्म गरेको सानो प्रयासले चाहिँ बाटो खुल्न सक्छ भने आउनुहोस्, सबै सकारात्मक बनेर बाटो घाटामा भएका अवरोध भएका सानातिना चिजहरूलाई हटाउँ र मार्ग प्रशस्त गरौँ, ताकि सबैले यो कुरा सिक्यो भने र सबैले व्यवहारमा उतारियो भने हजार ठाउँमा भएका चिजहरूलाई हामी 100जना मान्छेहरूले पन्छाउन सकिन्छ, जसले चाहिँ धेरै लामो समय खट्न पर्दैन र हामीलाई धेरै ठुलो बजेटको पनि अपेक्षा गर्न पर्दैन। कि कसो?
ओम दाई र माकुम दाईको यो रमाइलो टुक्का र उहाँहरूको श्रमसँगै हामी अब यसपटक बनेको करिब 600-700 मिटरको यो पदमार्ग यहीँ सकिँदैछ र अब अर्को पटक फेरि बन्नेछ चिउरीबास यो माथिको डाँडासम्म पक्कै पनि पुग्नेछ भन्ने अपेक्षाका साथ यो हेरिरहनु भएको छ। गजब लागेको छ मलाई दाईहरूको यो रमाइलोसँग र टुक्का त्यस्तै गयो दाईहरूको। यहाँनिर ठ्याक्कै इन्डिङ भएको छ दर्शक महानुभाव। अब ओम दाजुसँग मैले थोरै कुराकानी गरेँ। दाजु, आज यो उकालो यसरी आइयो है, कस्तो अनुभूत भयो तपाईँलाई?
एकदम रमाइलो। उकालो हिँड्नु र कुद्नु मलाई अप्ठ्यारो लाग्दैन, किन भन्दाखेरि यो हिँड्नु र हिँड्दाखेरि मान्छेलाई अलिकति एक्सर्साइज, आफ्नो ज्यानलाई सन्तुष्टि भनेर पसिना निकालेपछि मान्छे हिँड्यो भने कसरत हुन्छ, कसरत भए बिरामी लाग्दैन क्या। अब म उस्तै फौजी होइन, फौजी जीवन 16 वर्ष बिताएर आएको, दौडिरहनु पर्ने, घरमा आएर बस्नु हुँदैन, प्रेसरले हानिहाल्छ, प्यारालाइसिस भइहालिन्छ, हिँडिरहनु पर्छ। म साधनमा भन्दा पनि असम्भव कुरामा चाहिँ त्यो अलि नजिकमा चाहिँ साधनमा हिँड्दिनँ क्या म, हिँडेरै।
कस्तो बनेछ दाजु यो बाटो आज?
बाटो राम्रो। अब यहाँबाट कहाँसम्म माथि साँगुरी भेटार पुऱ्याउने, भन्ज्याङ भेटार पुऱ्याउने भन्ने छ यो बाटो।
भन्ज्याङ
यसरी अब यो डिजाइन चाहिँ कसको मलाई थाहा भएन, दत्त दाईको जस्तो लाग्छ। पहिला अब अभियान मिसन र भिजन त हाम्रो नगर प्रमुख हर्कराज राईज्यूको हो होइन। पहिलाको अब हाम्रो बाजे बराजु चाहिँ यहाँबाट चाहिँ खाली खुट्टा यति लामो लामो खुट्टा लिएर नुनको ढाकर बोकेर हिँडेको बाटो हामीले अहिले स्टेप बनाएर चाहिँ हिँड्नु परेको छ। किन भन्दाखेरि विकास भयो नि त, परिमार्जित भयो, परिमार्जित विकास हुँदै गयो। पहिला खाली खुट्टा हिँड्नु पर्थ्यो, अहिले जुत्ता लाइन्छ होइन। पहिला खाली खुट्टा भारी बोकेर टोकमा लिएर हिँड्नु पर्थ्यो, टेको लाएर हिँड्नु पर्थ्यो, अहिले गाडीमा सवारी साधनमा हिँड्छौँ, बाइकमा हिँड्छौँ, गाडीमा सबै सामान लान्छौँ। त्यसै कारणले परिवर्तन भयो, हामीले सिँढीमा हिँड्छौँ अहिले होइन। पहिलाको जस्तो अब अहिलेको खानेकुरा पनि कमजोरी भइसक्यो, हाम्रो शरीर पनि कमजोरी छ, अलिकति स्टेप नागेर हिँड्नुपर्छ। पहिलाको बुढापाकालाई एक फड्को मारेर पर पुग्थ्यो, अहिले 4 फड्को हिँड्नुपर्छ त्यत्रो भारी बोकेर। त्यसै कारणले परिवर्तन भयो। हामीले यसरी बनाएर राम्रो, सजिलो, सस्तो। अहिले यो बनाएको कारण अल्छी भयो। अब स्टेप नआएपछि त त्यो अल्छी होइन। पहिला त टुवाङ टुवाङ हिँड्थ्यो, स्टेप नै स्टेप कुदिहाल्थ्यो होइन, जाँगर ल्याउँथे। अब त्यसरी परिवर्तन हुँदै हुँदै गयो, परिमार्जित हुँदै आयो। हामीले यसरी विकास हुँदै कहाँसम्म लाने हो, भेटार पुगिन्छ होला। एउटा बनाउँदै लगेपछि त्यो यहाँसम्मको अनुभवको रमाइलो र त्यहाँसम्मको अनुभवको रमाइलो छुट्टै हुन्छ
त्यो दिनको प्रतीक्षामा छौँ हामी है।
त्यो दिन एकदम। यदि दैवले साँचेर राख्यो भने त्यो दिनको त्यो यात्राको पनि प्रतीक्षामा बस्छौँ हामी। अझै पनि गर्नु छ, हामीले नै गर्ने हो, हाम्रै श्रममा हाम्रै सहयोगमा यसरी बनाउँदै लाने हो। हामीले यसरी गर्दाखेरि यो गर्दा हाम्रो पछिका पिँढीहरूलाई, छोराछोरीलाई, छोरानातिलाई चाहिँ देखाउनु पाए यसरी कथा पहिलाको होइन, पुर्खाहरूको यसरी योगदानमा देखाउनु पाए कति गर्व लाग्थ्यो होला। हस्।
ओम दाईको पालो पछि अब म माकुम दाईलाई नसोधी त छोड्दै छोड्दिनँ। दाजु नमस्कार फेरि भने।
हजुर नमस्कार।
दाजु आज लगभग लगभग हामी झन्डै 1.5 किलोमिटर उकालो चढ्यौँ। कस्तो अनुभूत भएको छ यो श्रम संस्कृति पद मार्गको?
अब हामीलाई यो उकालो ओह्रालो हिँड्ने त हाम्रो दैनिकी नै भयो, अब त्यो उ भएन। तर पनि यद्यपि यो चाहिँ जुन यो बनाइसके पछाडि चाहिँ म आएको थिइनँ क्या, म तलसम्म हुँदा चाहिँ आएको थिएँ कार्यव्यवस्था गर्न। अब यो जुन एउटा ऐतिहासिक बाटो हो, अरू ऐतिहासिक बाटोलाई अझै यसलाई चाहिँ परिष्कृत गर्नका लागि यो गर्दै आइएको र भोलि गएर यसको मेन उद्देश्य भनेको चाहिँ हाम्रा पुर्खाहरूले हिँडेको बाटो, पछाडिको बाटोलाई, पदमार्गलाई पछिको पुस्ताले कसरी हेर्छ भन्ने कुरा पनि हो एउटा, र इतिहासलाई कायम राख्ने कुरा त छँदैछ।
पद मार्ग।
अर्कोतर्फ भन्ने हो भनेदेखि अहिले जति पनि हाम्रा धरानमा रहेका चाहिँ हाम्रा अभिभावकहरू हुनुहुन्छ, एउटा जस्तोसुकै भए पनि एउटा व्यस्त सहरको रूपमा अथवा बाक्लो सहरको रूप भइसके पछाडि मानिसहरू सवारी साधन अथवा सुविधा ज्यादा चाहिँ मान्छेले प्रयोग गर्ने, त्यसको कारणले गर्दा मानिसहरूलाई भरपुर एक्सर्साइजहरू छैन। अनि त्यो भन्छ नि एकदम फ्रेस एटमोस्फियर पनि त्यहाँ छैन, धुवाँ धुलो, तपाईँको साउन्ड पोल्युसन, एयर पोल्युसन लगायतका हरेक चिजहरू छ। त्यसले गर्दा मान्छेको स्वास्थ्यमा चाहिँ ठुलो प्रभाव देखिन्छ क्या होइन। त्यसको कारणले गर्दाखेरि अब यो पदमार्ग बनिसके पछाडि आफैमा सुन्दर हुन्छ। यहाँ रोपेका हामीले बिरुवाहरू वरिपरिबाट झाँगिँदै झाँगिँदै निस्केर माथि बाटोभन्दा माथि टकटकी ओल्लो हाँगा र पल्लो हाँगा होस्, जोडियोस्, घना जङ्गल जस्तो बनोस्, त्यो फलफुलहरू फुलेको बेला सुगन्ध उठ्दै आओस्, पाक्दै गएको बेला हिँड्दा हिँड्दै चाहिँ होइन फलफुलहरू झरोस्, भुइँतिर झरोस्, भोक लागेको बेलामा एउटा टिपेर खान पाइयोस्, त्यस्तो खालको एउटा त्यो बाटो बन्यो भनेदेखि यो स्वर्गिक आनन्द हुन्छ र यो पदमार्गमा हिँडिरहँदा उहाँहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। त्यसै गरी चाहिँ भनेको त्यो त भयो भयो। यसले अर्को कुरा चाहिँ भनेको बाहिरी तथा आन्तरिक पर्यटकहरूलाई पनि यहाँ आकर्षण गर्छ, जसले चाहिँ भनेको धरान त नघुमी हुँदैन है। धरानभित्र के आरा धरान मात्रै छ त, अथवा एउटा त्यो श्रम संस्कृति पार्क मात्रै छ त? होइन, त्यसका अलावा थुप्रै थुप्रै भेराइटीहरू चाहिँ थुप्रै थुप्रै किसिमका चाहिँ हामीलाई इन्टरटेनमेन्ट अथवा थुप्रै किसिमका त्यस्ता ठाउँहरू भएको खण्डमा अझै चाहिँ पर्यटकहरू भित्रिने काम हुन्छ। जसमध्येमा एउटा मुख्य एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ भनेको यो पदमार्ग पनि रहनेछ र त्यसो भएको हुनाले चाहिँ यो बन्नु र यो अझै माथिसम्म बनाइनुपर्छ। यसको तोकेको ठाउँमा गन्तव्यसम्म साँगुरी गढीसम्म पुग्नुपर्छ। साँगुरी गढी आफैमा गढी पनि हो, त्यसको इतिहास हर कोहीले बुझ्ने मौका अहिले पाएका छैनन् र ती इतिहासको कालखण्डमा भएका ती विरासतहरूलाई हामीले बिर्सनु पनि हुँदैन। त्यसलाई सम्झाइरहनुको लागि यो बाटोले सायद डोर्याउनेछ र चाहिँ हाम्रो इतिहासहरूलाई चाहिँ भनेको गुमनाम हुनबाट चाहिँ एउटा बाहिर निकाल्नेछ र चाहिँ साँच्चै यो देशमा के कस्ता भएका थिए, के कस्ता कालखण्डहरू गुज्रिए, ती कसरी भएको थियो र देश भनेको के रहेछ भन्ने किसिमको चाहिँ भनेको एउटा मान्छेको मनमुटुमा चाहिँ बस्न सकोस्, यो साँगुरी गढी ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ उजागर गरोस् भन्ने लाग्छ।
दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो माकुम दाई र ओम दाईसँगको रमाइलो भलाकुसारी सँगसँगै भन्नुपर्छ र यहाँलाई देखाउँछु। यहाँ यो मेरो हात भएको ठ्याक्कै यहाँनिर आएर चाहिँ पदमार्ग आज सकिएको छ है। र यसरी चाहिँ एउटा सुन्दर पदमार्ग श्रम संस्कृति पार्कभित्र रहेको साँगुरी गढी जाने श्रम संस्कृति पदमार्ग अत्यन्त सुन्दर पदमार्ग बनेको छ। र यहाँहरूलाई साँच्चै लाग्छ यो पदमार्ग एउटा हाम्रो पुर्खाहरूले टेकेको पाइला टेकेको पदचाप पहिलाउने मार्ग पनि हो र भावी पुस्ताहरूले पछिल्लो जेनेरेसनले बिर्सिँदै गएको यो पदमार्गलाई यति भए पनि चाहिँ यो 1.5 किलोमिटर समथिङ बनेको छ र यतिले पनि चाहिँ धेरै कुरा त्यो विगतलाई सम्झाउँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो दाजुहरूको कुराबाट पनि थाहा भयो। र अगाडि मैले यही बाटो हिँडेर नुन बोकेको भनेर भन्नुहुने ती बुवाहरू काठमाडौँबाट, दमकबाट आउनु भएको छ, धरान सोह्रबाट आउनु भएको छ, उहाँहरूको त्यो बेलाको सम्झना दिलाउने यो पदमार्ग, ओहो हेर्नुहोस् त दर्शक महानुभाव, छैन त सम्भावना। र ती त्यस्ता ऐतिहासिक कुराहरू, ती त्यस्ता अत्यन्त पुराना ती दिनहरू यादगार बनाउने यो पदमार्ग यस्तो बनेको छ। मेरो पछाडि देख्दै हुनुहुन्छ र सकिएको ठाउँबाट म फर्केर ओह्रालो झर्दैछु। र आजको यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि यो पदमार्गको पछिल्लो अवस्थाको बारेमा यस्तै जानकारी दिएँ। कोही कोही ठाउँमा पहिरो झरेको थियो, कोही ठाउँमा रुख लडेको थियो र त्यो ठाउँलाई पन्छाउँदै आयौँ र पहिरो त पन्छाउन पुरै सकेनौँ, तर हाम्रो दाजुहरूले निकै प्रयास गर्नुभयो। र वास्तवमै भन्नुपर्दा यो एउटा ऐतिहासिक पदमार्ग हो र ऐतिहासिक पदमार्गको संरक्षण गर्नुपर्छ। संरक्षण भएपछि त्यसको प्रवर्धन गर्नुपर्छ। धरानलाई पर्यटकीय हब र पर्यटनको एउटा उत्कृष्ट गन्तव्य यसलाई बनाउनुपर्छ भन्न चाहन्छु। दर्शक महानुभाव, अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त, लाइक, कमेन्ट र सेयर त अवश्य गर्नुहुन्छ। मैले यहाँहरूलाई यही अपेक्षा गरेँ। र धरानमा भइरहेका विभिन्न गतिविधिहरू बजारमा छन् भने यो मासतिर अत्यन्त एकान्त ठाउँमा अत्यन्त सुन्दर यस्ता संरचनाहरू पनि बनेका छन्। मेरो च्यानल हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् त भन्छु नै भन्दै बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हवस् त, नमस्कार, जय धरान।